Welcome back to Suman vlog. तपाईहरु देख्न सक्नुहुन्छ म चाहिँ अहिले छु कोटमौला जाने बाटोमा हैन, बागचौरबाट कोटमौला पाथी हाल्नतिर जाने बाटोमा छु। यहाँ चाहिँ हिजो पानी परेको हुनाले एकदम बाटोको अवस्था एकदम चिप्लो रहेको छ र गाडीहरूलाई आवत जावत गर्न पनि गाह्रै छ। हेर्नुस् कस्तोसम्म देखाउँछु बाटोको अवस्था। लगाए यो चाहिँ हो टक्क कोटमौला जाने बाटो हैन, गाडी आइरहेको छ उताबाट। हामी चाहिँ यहाँ ढुङ्गा हाल्दैछौँ हैन। किन पानी परेर एकदम हिलो हिलो भएको छ। हेरौँ गाडीको अवस्था कस्तो छ। फोर व्हील हो यो चाहिँ। ओए बाइकहरूलाई नि एकदमै गाह्रो छ, यस्तो गर्दै जानुपर्छ है, खुट्टा टेक्दै। यहाँनिर चाहिँ यस्तो छ हैन, टक्क यो हिलै हिलो छ। यो अस्तिसम्म एकदम धुलै धुलो थियो र आज हिलो भएको छ। बस चाहिँ फसेको छ है तल। हेलो गाइस, हामी छौँ अहिले बागचौरदेखि कोटमौला जाने बाटोमा। अनि हामी चाहिँ यहाँ गाडी फसेको रहेछ नि है। हिजो पानी परेको भएर बाटो एकदमै चिप्लो छ र यहाँनिर अहिले यस्तो छ अवस्था चाहिँ। अहिले घाम लागिरहेको छ, त्यही पनि धेरै हिलो छ बाटो। त्यति उकालो त होइन तर फसेको छ बस। अनि अहिले चाहिँ स्काभेटर आएको छ तान्न। यहाँको दृश्य चाहिँ यस्तो छ ठ्याक्क गाइस। यो माथिको चाहिँ कोटमौला साइड हो है। अनि यहाँ चाहिँ खासै उकालो त छैन, यस्तो छ रातो माटो। यहाँ चाहिँ तान्दैछ स्काभेटरले, हेरौँ यसरी तान्छ। म चाहिँ खासै नजिक जाँदैन है, म टाढैबाट हेर्छु। ल हेरौँ, बसले कता काटिरहेछ।
बाङ्गो हिँड्छ त। ल उता अगाडि गएर फेरि फसिसक्यो अर्को, त्यो यहाँ चाहिँ फेरि तान्दैछ है। यो गाडी अझ माथि आएर अट्क्यो। अर्को चाहिँ टक्क माथि गएर नचाउँदैछ, माथि पनि यस्तै छ। ल यहाँनिर फेरि यस्तो छ, यहाँनिर अलि नचल्ने जस्तो छ होइन, त्यही भएर फेरि स्काइभेटर आइसक्यो यहाँ पनि। ल अर्को गाडी तलै छ। यताबाट अर्को रन्केर आइसक्यो फेरि। ल अब सक्यो गाइस होइन, यही हो बाटोको अवस्था यस्तो छ। एक दिन पानी पऱ्यो भने चाहिँ यत्तिको गाह्रो हुन्छ होइन, एकदम बर्खाभन्दा कम छैन। भिडियो ल मन परेमा लाइक गर्नुहोला र सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ हाम्रो काम चाहिँ यता छ होइन। भिडियो बनाउन लागेर म चाहिँ अलि धेरै भुलेँ। यहाँ पनि लोड भइसक्यो लगभग कति भनेपछि यति होइन गाइस। म चाहिँ मोबाइल राख्छु। यस्तो छ। हाँ मलाई थर्काउँछन् उहाँबाट किन? ल गाइज घचाघच सब्सक्राइब गरौँ। अनि हाम्रोमा चाहिँ यस्तो नयाँ पाइप लागेको छ है, टक्क पाइपको सिस्टम छ हाम्रो चाहिँ।